जेनजी आन्दोलनको दबावपछि गठन भएको अन्तरिम सरकारले चुनाव सम्पन्न गराएर लोकतन्त्रलाई पुनः ट्र्याकमा ल्याएको भन्दै प्रधानमन्त्री कार्कीको व्यापक प्रशंसा भएको थियो। तर कार्यकालको अन्तिम चरणमा गरिएको केही नियुक्ति र सिफारिसले सरकारलाई विवादमा तानेको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले सरकारले प्रधानमन्त्रीका स्वकीय सचिवलाई प्रकृति संरक्षण कोषमा नियुक्त गर्नुका साथै गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो।
श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने।
यही विषयलाई लिएर अहिले सरकारको निर्णयको चर्को आलोचना भइरहेको छ। परिवारवाद, नातागोता र आफन्त च्याप्ने प्रवृत्तिले दल र नेताप्रति जनतामा वितृष्णा पैदा हुँदा सुशासन र भ्रष्टाचार अन्त्यको माग गर्दै जेनजी आन्दोलन भएको थियो। त्यही आन्दोलनको बलमा केपी शर्मा ओली नेतृत्वको दुई तिहाईको सरकार टलेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। जेनजी आन्दोलनकै बलमा बनेको सरकारबाट पुनः विगतकै विकृति र विसङ्गतिलाई प्रोत्साहन हुने गरी निर्णय गरिएको भन्दै आलोचना भएको हो। निर्वाचन सम्पन्न भएर नयाँ सरकारलाई सत्ता हस्तान्तरण गरेर विदाई हुने बेलामा प्रधानमन्त्री कार्कीले आफ्नै प्रमुख स्वकीय सचिव श्रेष्ठलाई प्रकृति संरक्षण क्षेत्रमा विज्ञताको आधारमा भन्दा पनि सत्ता र शक्तिको भरमा नियुक्ति दिएकोमा स्वत असन्तुष्टि देखिन्छ। प्रधानमन्त्री कार्कीका सबैभन्दा विश्वासिला पात्र श्रेष्ठलाई 5 वर्षका लागि उक्त पदमा नियुक्ति दिइएको छ। यसअघि पनि श्रेष्ठ विवादमा तानिसकिएका व्यक्ति हुन्। कार्की प्रधानमन्त्री नियुक्त भएपछि प्रमुख स्वकीय सचिव श्रेष्ठले आफ्नै श्रीमती सङ्गीता श्रेष्ठलाई स्वकीय सहसचिव सरहको सेवा सुविधा पाउने गरी प्रधानमन्त्रीको सचिवालयमा राखेका थिए। त्यस्तै श्रेष्ठले आफ्ना अन्य नातेदारलाई पनि प्रधानमन्त्रीको सचिवालयमा नियुक्त गरेको भन्दै आलोचना भएको थियो। आलोचना भएपछि उनीहरूलाई प्रधानमन्त्रीको स्वकीय सचिवालयबाट हटाइएको थियो। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यका लागि सिफारिस गरिएको विषय पनि विवादमा छ। गृहमन्त्री अर्याललाई राष्ट्रपतिबाट मनोनित गर्ने एक सदस्यमा मनोनयनका लागि सिफारिस गरिएको हो। सुशीला कार्की प्रधानमन्त्री भएपछि अर्याललाई गृह मन्त्रालयको जिम्मेवारी दिइएको थियो। सफलतापूर्वक निर्वाचन सकिएपछि अर्यालको प्रशंसा पनि भएको थियो। तर मन्त्री हुँदाहुँदै राष्ट्रिय सभा जाने निर्णयले पदकै लागि मरिमेट्ने प्रवृत्ति नयाँमा पनि देखिएको भन्दै आलोचना गरेका छन्। कार्की सरकारले पनि आफू निकटहरूलाई नै अवसर सुम्पिएको भन्दै अहिले सरकारको निर्णयले नयाँ पुराना उस्तै भन्ने भाष्य निर्माण भएको सबैको प्रतिक्रिया छ। सरकारले यो निर्णयप्रति जेनजी आन्दोलनका अगुवाहरूले पनि असन्तुष्टि जनाएका छन्। आन्दोलनकी अगुवा रक्षा बमले सामाजिक सञ्जाल मार्फत नेताहरूको विदाई उपहारका रूपमा पद बाँडफाँड गरेको भन्दै कडा आलोचना गर्नुभएको छ। उहाँले सुशासन स्थापित तथा नातावादको अन्त्यका लागि आन्दोलन भएको स्मरण गराउँदै आन्दोलनका उद्देश्य विपरीत निर्णय भएको टिप्पणी गर्नुभएको छ। आफ्नो कार्यकालको अन्त्यमा आफ्नो आदर्श र नैतिकता बिर्सेर गरिएका आफ्नै निर्णयका कारण आलोचनाको घेरामा कार्की सरकार परेको छ। अहिले समर्थक र आलोचक दुवै पक्ष एक स्वरमा आफ्ना निर्णय फिर्ता लिन दबाब सरकारलाई दिइरहेका छन्।